दर्शकवृन्द, जहाँ इच्छा त्यहाँ उपाय भन्ने भनाइका एक ज्वलन्त उदाहरण हुन् गणेश रिजाल। आज हामी तपाईहरू माझ बराहक्षेत्र नगरपालिका वडा नम्बर 8 सेरेचोकवासी एक जुझारु किसान दाजु गणेश रिजालले तयार पार्नुभएको एक आधुनिक मल लगाउने मसिनबारे जानकारी दिने प्रयासमा छौँ। उमेरले 50 वर्ष पुग्नु भएको दाजु गणेश रिजाल दुई सन्तानका पिता हुनुहुन्छ। चारजना परिवार सदस्य रहेको गणेश रिजाल पेसाले कृषक हुनुहुन्छ। उमेर ढल्कदै जाँदा खेतबारीमा मल लगाउँदा ढाड दुख्ने समस्या आइपरेपछि उहाँले यो युक्ति अपनाउँदै यो आधुनिक घरेलु जगाडमा मल छर्ने गन बनाउनु भएको रहेछ। आज हामी यसै विषयमा उहाँसँग कुरा गर्नेछौँ। आउनुहोस्, उहाँसँगको यो छोटो संवाद दृश्य तपाईहरूलाई राख्दैछौँ, यो हेरौँ है त।
ल यसमा चाहिँ टक्क यो झोलामा युरिया भर्ने, युरिया हालिसकेपछि कति किलो बोक्न सकिन्छ त्यति किलो हाल्ने। यसलाई आफूले बोक्न सक्ने आफ्नो झोलाको साइज अनुसारको सर भर्ने। भरिसकेपछि अब यो चाहिँ यसलाई चाहिँ सट्ट अब मल चाहिँ ल अहिलेलाई यति भर्यौँ, भरिसकियो। भरेपछि यसलाई चेन लगाएर सर्लक्क चेन लगाएर यसलाई चाहिँ बोक्ने। यसरी बोकेपछि ठ्याक्कसँगले बिस्तारो यसलाई बोकियो। बोकेपछि यसलाई हातमा यसरी लिएर आफ्नो चाहिँ कहाँ मल हाल्ने ठाउँ छ त्यसलाई चाहिँ एम गरेर ठ्याक्कै यो घुम्यो भने यसलाई मिलाउँदा हुन्छ। यसरी सजिलो पार्दा त्यहाँ चाहिँ लगेर ठ्याक्कसँगले अनि मल हाल्न सकिन्छ यसले सजिलै। यसले चाहिँ बाक्लो ठाउँमा स्वार्रै झार्न सकिन्छ होइन। जस्तो यो एकदम बाक्लो छ नि यहाँ, यो बाक्लोमा चाहिँ यस्तो गरेपछि यसरी झर्छ है, स्वार्र जति चाहिन्छ झार्दै जान सकियो। यसरी हेर्नुहोस् है, यसरी झर्दै जान्छ यो, यसरी ठ्याक्क पारेपछि यो झर्छ, ठ्याक ठ्याक पारेर एउटा यो भयो। अर्को तपाईँको अब हात गलो थिच्दिने, यसरी थिच्दै गएपछि यो सट्ट आउँछ, यसरी थिच्दै जाने होइन। यहाँ हालियो, यहाँ आउनुहोस्, यसरी एउटा यो भयो। एउटा चाहिँ यसको के छ भने विशेषता अब यो भयो होइन। अनि यसो गर्ने, यसरी कति चाहिन्छ उठी उठी मजाले सक्यो नि ठ्याक्क। अब आफूले जति सकिन्छ सररै यसरी छोड्दै हिँड्ने, जति मन लाग्छ छोड्ने, ठ्याक्कै ठ्याक्कै यसरी छोड्दै यसो अलिअलि हल्लायो होइन। यसरी ट्याक्क ट्याक्क हल्लाइदिएपछि यो चाहिँ चाहिँदो ठाउँमा जति पनि झर्छ है। सर झार्दा पनि यसरी झारिरहन्छ है। यसरी ठ्याक्क झारेपछि यसरी हल्लाउँदै जाने होइन, यो चाहिँ झर्दै जान्छ यसरी। यसरी सरेर जति छिटो झारे नि हुन्छ है। अब कुदे नि भयो यहाँ, यसो गरेर ठ्याक्क यसो हेरेर चाहिँ एकदम छिटो यसरी गरे नि भयो। जुन तरिकाले गर्न सक्नुहुन्छ यसरी, यसरी पनि भयो, यसरी पनि भयो होइन। अब यसरी पनि भयो, सररै एकदम सजिलैसँग।
युरिया भनेपछि यो बोटे पछि लाउँदा
बोटे पछि लाउँदा पनि भयो, अब फरेर यसरी लाइनै हाल्दा पनि भयो कि, ठ्याक्क यसरी लाइनै सरर झारिदियो।
कतिको स्पिडमा हिँड्न सकिन्छ?
अब जति आफ्नो त आफ्नो विचार हो, कसरी को कति हिँड्न सक्छ होइन। हिँडाइ त अब मान्छेमा भर पर्ने कुरा हो नि, त्यो हो, त्यो अनुसार हो। यसरी आफू जति छिटो हिँड्न सक्यो, कुनै अब कति छिटो हिँड्न सकिन्छ, कुद्ने कुरा आएन होइन। यसरी सामान्य तरिकाले ठ्याक्कसँगले यसरी झार्दा यो चाहिँ एकदम सजिलो छ। पहिले अघिल्लो वर्ष पनि बनाएको थिएँ, अघिल्लो वर्ष चाहिँ यसरी एकपल्ट घोच्दा एक ठाउँ झर्थ्यो भने यो चाहिँ अब घोचे पनि भयो, सर्र झारे नि भयो, जुन तरिकाले गर्दा नि भयो, त्योभन्दा पनि अझै यो बेतर भयो, छिटो राम्रो। यो चाहिँ अब यो चाहिँ कस्तो भने ढाड दुखेर, ढाड दुख्छ, निहुरेर हाल्न सक्दिनँ, अनि आफूले निहुरेर हाल्न नसकेपछि त समस्या भयो नि त। यसले छिटो पनि भयो, अब आफ्नो समस्या त समाधान भयो भयो होइन, सजिलो छिटो जन लाउनु परेन। सामान्यतया अब चाहिँ धेरै लाउँछ नि त यसले त, गलिएन।
यसको तपाईँले आविष्कार चाहिँ कसरी गर्नु?
ढाड दुखेरै हो, ढाड दुखेर के गरी गर्ने भनेर अब बुद्धि लाउँदा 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 गरेर गरे हो।
ए अनि के चाहिँ यो अहिले तपाईँको यो आविष्कार चाहिँ तपाईँको आफ्नै आविष्कार रहेछ होइन? यो आविष्कार निकै प्रभावकारी देखियो यहाँ हेर्दाखेरि। अब यो तपाईँलाई आम सर्वसाधारण अरू तपाईँ जस्तै कृषक दाजुभाइहरूले पनि हेर्लान् होइन, त्यति बेला यो मन पराउलान्, त्यतिखेर के छ यो तपाईँले उहाँहरूको लागि पनि प्रोभाइड गर्न सक्नुहुन्छ के छ?
हेर्नुहुन्छ। ए यसो छ, अब उहाँहरू कसैले भन्नुभयो भने म बनाइ पनि दिन्छु होइन, नभए अब म आफै बनाउँछु भन्नुभयो भने म सिकाइ पनि दिन्छु।
ए
यो किसानलाई चाहिँ, यो देशैभरिको किसानले चाहिँ यो युज गरे हुन्छ होइन, एकदम सजिलो छिटो, जसले भने पनि म चाहिँ यसरी गर्नु है भनेर उपाय सिकाइदिन्छु।
एकचोटि त्यो गनलाई उठाएर अलिकति देखाइदिनुहोस् न।
लु हेर्नु, यो चाहिँ कस्तो छ भने यसरी छ होइन, अनि यहाँ चाहिँ यसरी यो खालको व्यवस्था छ। अब जस्तो चलाउनु पर्दा चाहिँ यसले माथि उठाएको बेला झर्दैन, यसरी थिचेपछि होइन, यसले तानेपछि यो पछाडि आउँछ है। पछाडि आइसकेपछि यहाँ स्प्रिङ राखिएको छ होइन, यहाँ केही जोगाडहरू छ बस।
अनि यसलाई के नाम दिनुभएको छ दाजु?
यसलाई अब युरिया हाल्ने हाते मेसिनै भन्नु पर्ला,
युरिया लाउने हाते मेसिन भनेर।
यही त भन्नु पर्यो यसलाई।
तपाईँको यो अहिले मेसिन बनाउँदाखेरि कति जति खर्च आयो तपाईँको यो?
यसमा त तपाईँको झन्डै मेरो 1800 जति भएको छ। झोला शुद्ध, झोला महँगो पर्दो रहेछ, झोला शुद्ध चाहिँ झन्डै 1800 चाहिँ पुग्छ।
के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट अन्य तपाईँ जस्तै कृषक दाजुभाइ?
म चाहिँ किसान साथीहरूलाई चाहिँ के भन्छु भने अब हामी खेतीमा काम गर्ने मान्छेले होइन यस्तो चिजहरूको चाहिँ प्रयोग गऱ्यौँ भने के भयो भन्दा छिटो पनि भयो, कम लागत लाग्यो होइन, लागत घटाउन सकियो। लागत घटाउन सक्दा के हो भन्दाखेरि अलिकति मुनाफा हुन्छ। त्यो भएर यस्तो औजारहरूको चाहिँ प्रयोग गरेर चाहिँ काम गर्नु हुन चाहिँ सबैलाई अनुरोध गर्छु म।